हजुर, सुशीला म्याम हजुर, उहाँका नानीहरूमा पनि सुसम्मानको साथै ईश्वरको फलपूर्ण आशिष बर्सिरहोस् बर्सिरहोस्। मैफिलमा रहनुहुने Raju Shrestha sir, Raju Adhikari sir, Hena ma'am, Kalpana ma'am, उहाँका नानी बाबुहरूमा पनि सुसम्मानको साथै ईश्वरको फलपूर्ण आशिष बर्सिरहोस् बर्सिरहोस्। हाम्रो झोर शाखामा रहनुहुने मानकाजी सर हजुर, लक्ष्मी म्याम हजुर, उहाँका नानी बाबु र आमामा पनि सुसम्मानको साथै ईश्वरको फलपूर्ण आशिष बर्सिरहोस् बर्सिरहोस्। हाम्रो दायाँ बायाँ रहनुहुने लिडर सर म्याम हजुरमा पनि सुसम्मानको साथै ईश्वरको फलपूर्ण आशिष बर्सिरहोस् बर्सिरहोस्। राज्यवाचनमा रहनुहुने सर हजुर म्याम हजुरमा पनि सुसम्मानको साथै ईश्वरको फलपूर्ण आशिष बर्सिरहोस् बर्सिरहोस्। आज महिमा सञ्चालन गर्नुहुने म्याम हजुरमा पनि सुसम्मानको साथै ईश्वरको फलपूर्ण आशिष बर्सिरहोस् बर्सिरहोस्। हाम्रो विश्वासीजनहरूमा पनि म ज्ञानु असलपतिको तर्फबाट शिर निहुराएर नमस्कार भन्न चाहन्छु। ईश्वर पितालाई करोड करोड धन्यवाद गर्छु। म येशूको नाउँमा मैले सुसमाचार पाएँ। त्रिशुलीमा मेरो मिठी बुहारी हो, उहाँलाई पनि ईश्वरको भलिपूर्ण आशिष बर्सिरहोस् बर्सिरहोस्। गरम गरिदिनु भयो मैफिलमा अनिता म्यामले चङ्गाइ गरिदिनु भयो, राजु श्रेष्ठ सरले, उहाँहरूलाई पनि ईश्वरको भरिपूर्ण आशिष बर्सिरहोस् बर्सिरहोस् भन्न चाहन्छु। ईश्वरलाई करोड करोड धन्यवाद गर्छु। म येशूको नाउँमा मैले ईश्वर चिने मेरै कारणले। पहिला मलाई धेरै बिरामी हुन्थेँ म, धेरै शरीरभरि घाउ खटिरा आएको थियो, धेरै हस्पिटल धाएर धेरै पैसा सकाइसकेको थिएँ। शरीरमा 5वटा घाउ आएको थियो। सुरुको घाउ अपरेसनै गर्न परेको थियो, पछिको घाउ ईश्वर चिन्दा चिन्दा सबै आफै फुटेर एउटा घाउ त फुट्नै नपर्ने ईश्वरले पुरा तयारी गराउनु भयो। यसमा पनि ईश्वरलाई करोड करोड धन्यवाद गर्छु। म येशूको नाउँमा 6 महिना इन्जेक्सन लगाएको थियो, 18वटा चक्की त दबाई नै दिनमा खान पर्थ्यो। 6 महिना इन्जेक्सन लगाउँदा 150वटा इन्जेक्सन लगाउनु पर्थ्यो। त्यस्तो त्यस्तो समस्याबाट आज ईश्वरले उठाएर ईश्वरको महिमा गरेर हिँड्न सक्ने छोरी बनाउनु भएको छ। ईश्वर हजुरलाई करोड करोड धन्यवाद गर्छु। म येशूको नाउँमा त्यस समयमा धेरैले भन्नुहुन्थ्यो, तिम्रो ईश्वरले केही गर्नेवाला छैन, तिमी 2 वर्ष यस्तो ओछ्यानको ओछ्यान सुतेका छौ, तिमीलाई ईश्वरले केही गर्नेवाला छैन, हिँड झाँक्रीकोमा जाउँ माताकोमा जाउँ भन्नुहुन्थ्यो। माताकोमा झाँक्रीकोमा धेरै ठाउँ धाएर केही उद्धार नभएर मैले ईश्वर चिनेको थिएँ। धेरैले नराम्रो कुराहरू सुनाउँदा मन पनि धर्मर भएर एकचोटि मैले विश्वास डगमगाउँदाखेरि मेरो झन्डै ईश्वर दुष्टले प्राण लगेको थिएन। त्यस दिनबाट नै मलाई थाहा भयो कि हामी ईश्वरको सन्तान भइसकेपछि दुई डुङ्गामा खुट्टा राख्यो भनेदेखि तर्न सकिँदो रहेनछ। त्यही भएर हजुरहरूलाई भन्न चाहन्छु, हामी एक मन एक सुर गरेर ईश्वरको महिमा मात्रै भनेर हिँड्यो भने ईश्वरले उच्च स्थानमा राखेर आज उहाँको गवाही भनेर हिँड्न सक्ने। म अब विश्व भए पनि मैले केही गर्न सक्दिनँ होला, म गरेर खान सक्दिनँ, यस्तो शरीर यस्तो काही काही सबै घाउै घाउ भएको मान्छे मैले गरेर खान सक्दिनँ जस्तो मलाई लाग्थ्यो। त्यस्तो लाग्दा लाग्दा म आत्महत्या पनि गर्न खोजेको थिएँ। त्यो बेला मेरो छोराले आत्महत्या गर्न दिएन। म कौशीको कोठामा झुन्डेर मर्छु भनेर जाँदाखेरि मेरो बाबुले देखेर ड्याडीलाई भनेर उहाँले ढोका फोरेर मलाई निकाल्नु भयो। त्यस्तो त्यस्तो दुष्ट शैतानले त्यस्तो हालतमा पुर्याउँदा पनि आज ईश्वरले उच्च स्थानमा राखेर पहिलाको भन्दा पनि धेरै बलियो बनाउनु भएको छ, धेरै हातमा दह्रो बनाउनु भएको छ। ईश्वर हजुरलाई करोड करोड धन्यवाद गर्छु। म येशूको नाउँमा त्यही भएर त ईश्वरले भन्नुभएको छ, म कहाँ आउने ढोका साँघुरो छ भन्नुभएको छ वचनमा पनि हो। उहाँ कहाँ आउने ढोका साँघुरो थियो, त्यही भएर त्यो साँघुरो ढोका पार गरेर आएपछि पो ईश्वरले आज उच्च स्थानमा राख्नु भएको छ। ईश्वरलाई करोड करोड धन्यवाद गर्छु। म येशूको नाउँमा पोहोर भदौको समयमा पनि मलाई दुष्टले यस्तो चलायो कि यस्तो चलायो कि त्यति बेला म लिडर भइसकेको थिइनँ, म जन्मै थिएँ। मलाई ईश्वरको महिमामा आउन मन नलागेको 1 महिना भइसकेको थियो। त्यो समय मलाई के भयो भने मेरो पेट एकदम दुखेर, त्यो दिन दरखानी दिन थियो, यही भदौमै हो, दरखानी दिन थियो। 4 बजेदेखि मलाई एकदम पेट दुखेर यो माथि माथि एकदम झस्को आउने, सानो पेट दुखेर त्यस्तो समस्याहरू थियो। सर हजुरलाई फोन गरेर बोलाउने सोधेको थिएँ, सर हामी हस्पिटल जाने पर्ला कि नपर्ला भनेर सोद्धाखेरि सरले भन्नुभयो हजुरको इच्छा, हजुरको मनमा जे अगुवाई हुन्छ त्यही गर्नु भन्नुभएको थियो। अनि मलाई लाग्यो म अब हस्पिटल जान्न, म ईश्वरको सन्तान, म हस्पिटल जान्न। मैले हस्पिटलमा खाने दबाई खाइसकेँ, मैले धेरै दुःख पाएर पनि अहिले ईश्वरको सन्तान भएर अब म हस्पिटल जान्न भन्ने सोचेको थिएँ। अनि सर बसुन्जेल मलाई आनन्द, केही दुख्ने थिएन, पेट पनि दुख्ने थिएन। अनि सर हजुर घर आउनुभयो। घर आएपछि फेरि मलाई दुष्टले त्यसरी नै चलाएर पुरै सास गएको जस्तो बनाएर एकदम निलो भयो। मेरो बच्चाहरू रातिको 12 बजे उठेर रुन थाले। दुष्टले त्यो हालतमा पुऱ्यायो। मेरो बच्चाहरू रुन थालेपछि मलाई के भयो, ईश्वरले मर्न दिनु भएन, ईश्वरको आशिष परेको मान्छे मर्दैन। मेरो यो क्षणमै भएपछि अनि मलाई आत्मैबाट अगुवाई आयो, पिता हजुरको महिमा मैले छोडेर मलाई यस्तो गाह्रो भएको हो, पिता मलाई अगाडि बढाउनुहोस्, जति पनि डरको आत्मा मसीमा हटाएर अगाडि बढाएर हजुरको महिमा गरेर हिँड्न सक्ने छोरी बनाउनुहोस् ईश्वर भनेर म त्यही समयमा मागेको थिएँ। 2 महिनापछि नै यहाँ महिमामा आएपछि लिडर चुन्ने योजना भएको थियो। लिडर चुनेर आज लिडर भएर हजुरको महिमा गरेर हिँड्न पाउँदा अस्तिको समय मलाई धेरै खोकी लागेर रुगा लागेर 2 दिनसम्म म उठ्नै सकेको थिइनँ। मलाई धेरै गाह्रो भएको थियो, घाँटी सबै चिलाउने धेरै समस्या भएको थियो। ईश्वर म औषधि खान्न। अनि मेरो दिदी नै आउनुभएको थियो, तिमी दबाई खाऊ न, किन नखाएको भनेर भने, मलाई चाहिँदैन, मलाई यो दबाई मैले छोडिसकेँ दिदी भने, तिमीहरूको सच्चाइमा दबाई खान हुँदैन हो भनेर सोध्नुभयो। होइन, दबाई खान नहुने होइन दिदी, मेरो आत्मामा त्यो दबाईको लागि आत्मामा दबाई खानु भनेर मेरो आत्माले भन्दैन, त्यही भएर म खान्न भनेर भने। अनि बुधबारको सोमबारदेखि त्यस्तो भएको थियो। सोमबार र मङ्गलबार धेरै गाह्रो भयो। बुधबार बिहानमा म झन् उठ्नै सकिनँ, बिहानमा उठ्नै सकिनँ। उठ्न नसकेपछि मेरो छोरीले खानासाना बनाए, मम्मी तपाईँ सच्चाइ जान सक्छ भने म जान्छु भन्ने मेरो आत्मा आयो। सच्चाइ आएर मलाई सच्चाइमा यहाँ बस्दा बस्दा रुगा लाग्ने त्यो समस्याहरू पनि हटिसकेको थियो। सर हजुरले चङ्गाइदिनु भयो, आज भलो चङ्गा बनाएको छ, ईश्वरले उच्च स्थानमा राख्नु भएको छ। ईश्वर हजुरलाई करोड करोड धन्यवाद गर्छु। मसीह येशूको नाममा सर हजुरले चङ्ग्याएर गएपछि त आनन्द। अहिले त रुगा खोक्दा पनि खोकी नै लाग्दैन, रुगा पनि लाग्दैन, जति पनि टाउको दुख्ने आँखा दुख्ने समस्या पनि एक सिटामोल नखाइकन ईश्वरले निको बनाउनु भएको छ। ईश्वर हजुरलाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाममा। मेरो गवाईले हजुरहरूलाई दबाई भइसक्यो, हजुरहरूको गवाईले मेरो घर परिवार इष्टमित्रमा सबै दबाई भइसक्यो। ईश्वर हजुरलाई करोड करोड धन्यवाद गर्छु।